लगा वो कैमरा बनिया नहीं अब यहाँ के।
राम राम।
राम राम।
म अहिले मखनाहा गाउँको धनुषा धामदेखि अगाडि मखनाहा गाउँमा आएको छु। म आफ्नो ध्यान यात्राको क्रममा अहिले मखनाहा गाउँमा आइपुगेको छु। यहाँ बाटोमा एकजना भाइ साहब मसित भेट हुनुभयो। भाइ साहब, र मेरो बोर्ड हेर्नुभयो ध्यान यात्रा, अनि पढ्नुभयो। यहाँ मेरो बोर्डमा प्रेम, दान, गुरु, ज्ञान, स्वास्थ्य, धन, स्त्री, पुरुष, प्रयोग, भगवान और मोक्ष, एकातिर यो लेख्या छ। अर्कोतिर ध्यान यात्रा, बच्चों का भविष्य, भाषा, पोषण और वेशभूषा कैसी होनी चाहिए, जिम्मेदार कौन, माता पिता, समाज या राष्ट्र। मैं प्रश्न हूँ, मैं आप सबसे चेतना मंथन के लिए चेतना का दान चाहता हूँ। यो भाइ साहबले पढ्नुभयो दुइटै बोर्डतिर, अनि मैले भने कि तपाईँ के बुझ्नुभयो यसबाट? अनि मैले पढेँ, बुझेँ, अनि मैले अब तपाईँले भन्नुहोस्, बुझाउनुहोस् मलाई भन्नुभयो। अनि मैले सोधेको कि तपाईँको भविष्य कसको हातमा छ? भाइ साहब, तपाईँको भविष्य कसको हातमा छ?
सबैको भविष्य त भगवानको हातमा हुन्छ।
एकदम सही बात।
भगवानले जसलाई जे गर्छ, जसरी गर्छ त्यसरी हुन्छ। अनि त्यही हो,
भगवानको हातमा छ, एकदम सही कुरो हो। तर भगवान आकाशमा हुनुहुन्छ या पातालमा हुनुहुन्छ या हाम्रो बिचमा हुनुहुन्छ, यो त हाम्रो अगाडि त देखिन्न हाम्रो आँखाले, हैन?
देखिँदैन।
देखिँदैन, हामीले महसुस गर्ने हो, हैन? अनि हाम्रो जीवन त यो समाजमा चलिरहेछ, त समाजको परिवेश अनुसार, समाजको संरचना अनुसार हाम्रो जीवन कसको हातमा छ? हाम्रो भविष्य कसको हातमा छ?
सबैको भविष्य उसको आफूभित्र नै छुपेको हुन्छ।
अच्छा, एकदम सही कुरा।
आफ्नो भविष्य कसरी निर्माण गर्ने, कसरी बनाउने, त्यो आफैमा निर्भर हुन्छ र त्यो आफैले त्यसको लागि ऊ दायित्व
एकदम सही कुरा हो। सबैको भविष्य
होइन, कसैले कसैलाई बनाइदिँदैन, त्यो निर्माण गर्नुपर्छ आफू।
आफैले निर्माण गर्नुपर्छ। एकदमै सही कुरा हो, एकदमै सही कुरा हो। हाम्रो भविष्य हाम्रो हातमा छ र आफैले निर्माण गर्छ। तर यो कुरा हाम्रो भविष्य हामी आफू हाम्रो भित्रै छ, यो कुरा सम्झाइदिने मान्छे को? कसले सम्झाउँछ तपाईँले? यो ज्ञान कसरी आयो तपाईँभित्र?
अब यस्तो छ, अब बाल्यकालमा मातापिता हुन्छ होइन, यसको बोध गराइदिने होइन, यसको बारेमा जानकारी गराइदिने होइन, यो के हो भविष्य भनेको होइन, भविष्य कसरी हुन्छ होइन।
अच्छा, हाँ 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 हाँ
त्यसपछि अब बच्चा स्कुल जान्छ होइन, त्यसपछि गुरु भइहाल्छ, शिक्षक हुन्छ होइन, भविष्यको बारेमा जानकारी गराउँछ हरेक कुराको।
हाँ हाँ हाँ
त्यसपछि तपाईँको अब स्कुलबाट होइन, पछि तपाईँको पढाइ लेखाइ सकेपछि होइन, त्यो आफै पनि बुझ्न सक्छ होइन, हाम्रो भविष्य के छ, कसो छ होइन, कसरी निर्माण गर्नु, हाम्रो भविष्य कसरी सुनौलो राम्रो हुन्छ होइन, त्यो आफै पनि हुन्छ होइन। त्यसपछि समाजको पनि भूमिका हुन्छ यसमा, राष्ट्रको पनि भूमिका हुन्छ।
राष्ट्रको पनि भूमिका हुन्छ। एकदम सही कुरा हो।
त्यही हो,
हो, हाम्रो समाजको संरचना अनुसार पहिला भूमिका मातापिताको, एकदम सही कुरा हो।
मातापिताको
मातापिता यदि सही समयमा बच्चालाई, आफ्नो बच्चालाई राम्रो ज्ञान दियो भने त्यो बच्चा राम्रो हुन्छ, भविष्य राम्रो हुन्छ उसको।
भविष्य राम्रो हुन्छ। हजुर।
र सही समयमा गुरु, सही गुरु पायो भने, हाम्रो बच्चालाई पढाउने शिक्षक गुरु सही पायो भने त्यो बच्चा सही मातापिता र सही गुरु, सही मातापिताको ज्ञान र सही गुरुको ज्ञान, सही गुरुको ज्ञान, यो दुईजना मातापिता र गुरु यदि साथसाथ र के अरे ज्ञानको कुरा राम्रो बच्चाले पायो भने हाम्रो बच्चा एकदमै राम्रो हुन्छ।
हजुर। गुरु र पछि समाजको पनि त्यसै हो।
त्यो बच्चा कहिले बिग्रिने चान्स हुँदैन। मेरो यो मैले घुमिरहेको यो बोर्डको मेन कुरा हैन, मुख्य कुरा यही हो है।
यही हो। हजुर।
यसको लागि काम भइरहेछ त हाम्रो समाजमा, यसको लागि काम गरिरहेछ।
हाम्रो समाजको मान्छेले बच्चाहरूको बारेमा हैन, मातापिताले गलत गरिरहेछ कि बच्चाले गलत के अरे गुरुले गलत गरिरहेछ कि यसको काम भइरहेछ?
यहाँ यसमा सबैको आफ्नो पक्ष अति ठाउँमा त्रुटि छ। अब कस्तो त्रुटि छ भने बच्चामा बाल्यकालमा मातापिताले बच्चालाई राम्रोसँग होइन टाइम दिन सकिरहेको छैन होइन, जसले गर्दा तपाईँको अब मोबाइलहरू भइहाल्यो होइन, मोबाइलबाट पनि वञ्चित गराउनु पर्छ बच्चाहरूलाई, आफू पनि हेर्छ बच्चाहरूलाई पनि खुब हेराउँछ, त्यसले गर्दा तपाईँको बच्चामा नकारात्मक असर पर्छ होइन, त्यसले गर्दा पनि उसको भविष्यमा केही खराब असर पर्छ।
एकदमै सही कुरा हो। हो।
त्यसपछि स्कुल गएपछि होइन विद्यालयमा पनि अब शिक्षकहरूकोले पनि त्रुटि हुन्छ, पहिला जस्तो छैन होइन। अनि बच्चाहरू पनि अब घरैबाट सुरुदेखि बिग्रिसकेको हुन्छ, समाजै माहौलै यस्तो छ भने होइन, त्यसले गर्दा पनि स्कुलबाट पनि पहिला जस्तो शिक्षा होइन, अनुशासन होइन हासिल गर्न सकिरहेको छैन।
यस्तो छ। छैन
त्यसले गर्दा तपाईँको विद्यालयबाट पनि स्कुलबाट पनि जस्तो भविष्य निर्माण हुने कार्य हुनुपर्ने हो भइरहेको छैन होइन।
त्यस्तो शिक्षण।
त्यसपछि तपाईँको अब विद्यालयबाट आएपछि समाजमा पनि यस्तो माहौल अहिले भइसकेछ, गजेरी नसा होइन, त्यो लतहरू माहौलहरू होइन समूहहरू बनिसकेछ। त्यसले गर्दा तपाईँको धेरै प्रभाव पर्छ, खराब असर परिरहेछ होइन।
एकदमै सही कुरा।
त्यसले गर्दा पनि उसको भविष्य चौपट हुने सम्भावना धेरै हुन्छ, खराब असर पर्छ, उसको सुनौलो भविष्य राम्रो निर्माण हुनुको सट्टा उस खराबतिर जान्छ, खराब बाटोतिर जान्छ होइन, त्यही हो।
अब तपाईँले जति कुरा गरिराख्नुभयो
अनि जिम्मेदार भनेको यहाँ समाज पनि छ र
एकदम सही कुरा हो। सुन्नु, तपाईँले जति कुरा गर्नुभयो यो सबै के भइरहेछ, हाम्रो कार्यको परिणाम भइरहेछ हैन?
कार्यको परिणाम हो।
हामीले परिणाम भोगिरहेछ, हामीले परिणाम भोगिरहेछ र परिणाममाथि हामीले चर्चा परिचर्चा गरिरहेछौँ र टाइम बर्बाद गरिरहेछौँ हैन?
आफ्नो ठाउँमा सबैको त्रुटि देखिरहेको। हजुर
मुख्य काम जुन छ, कारण कहाँबाट सुरु भएको छ त्यसमाथि हाम्रो ध्यान छैन। हाम्रो विचारमा गुरुको नाम आइरहेको छैन है, गुरु सम्झिरहेको छैन। हामी परिणाममा के अरे हाम्रो दिमाग घुमिरहेछ, ठिक छ? त्यही भएर सबै यो हामीले परिणाममाथि चर्चा गर्ने होइन, हामी कारणमाथि चर्चा गर्ने हो है। कारण भनेको मातापिता र गुरु, यो दुईटा हाम्रो समाजमा हाम्रो यो दुईटा कुरा सही भयो भने, सही ज्ञान मातापिताले दियो र सही ज्ञान गुरुले दियो भने हाम्रो बालबच्चा राम्रो हुन्छ। ल धन्यवाद। यति भन्दै म भिडियो अन्त गर्न चाहन्छु।
हस्, हजुरलाई पनि धन्यवाद, हजुरलाई पनि धेरै धेरै धन्यवाद।
र यो जो जसले सुन्नुहुन्छ यो मेरो च्यानललाई चेतना मन्थन च्यानललाई अगाडि बढाइदिनु होला। यही यति भन्दै म भिडियो अन्त गर्न चाहन्छु। धन्यवाद। राम राम।
राम राम।